एभरेस्ट नेपालमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब हजुर त कानुनको दाता होइन, कानुन विषय तपाईँले अध्ययन गरेको झन्डै झन्डै 35 वर्ष 36 वर्ष भइसक्यो। अब यो कृष्ण महराको पनि बलात्कारको अभियोग लाग्दा कुटपिट गर्दाखेरि हतकडी लाइएन। अफ्ताब आलमले मान्छेलाई काटी काटी त्यो इँटा भट्टामा जलाएको त्यस्तो हत्यारालाई पुलिसले पक्र्दाखेरि हतकडी लाएन। तर सन्दीप लामिछाने जो खालि अभियोग मात्रै लागेको, पुष्टि भएको अहिलेसम्म छैन, त्यसो गर्दा हतकडी लायो एयरपोर्टमा ओर्लिन साथ। यो किन भेदभाव नेता र जनतामा?
अब यो कस्तो छ भने अहिले यो 62-63 सालको परिवर्तन पछाडि अपराधी मान्छे मात्रै नेपालको राजनीतिमा गएका छन्।
हो,
अब अख्तार आलमले 10-15 जना मान्छेलाई भट्टामा पोलो, ऊ उप सङ्गीन सर्वस्व सहितको जन्मकैदको उसको उप अभियोग छ।
अभियोग
त्यो मान्छेलाई प्रहरीले पक्राउ गर्दा हतकडी लाएन। कति वर्ष उसलाई हुन्छ? सर्वस्व सहित जन्मकैदको सजाय हुने।
जन्मकैद
सन्दीप लामिछानेलाई त्यत्रो ठुलो सजाय छैन, 8-9 वर्षको मात्रै सजायको उहाँलाई मुद्दा हो, त्यो पनि पुष्टि भएको छैन।
त्यो पनि पुष्टि भइसकेको छैन नि।
अब कृष्णबहादुर महरालाई यस्तै बलात्कारको मुद्दा लाए। बलात्कारको मुद्दा अहिले सामाजिक सञ्जालमा फोटोहरू आएका छन्, उनलाई पनि हतकडी लगाइएन। अब सन्दीप लामिछानेले यो देशलाई संसारमा पहिचान दिलाए क्रिकेटको माध्यमबाट, चिनाए।
नेपाललाई चिनाए।
भारतको प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउँदा सन्दीप लामिछाने क्रिकेटर भनेर त्यतिखेर संविधान सभा थियो, त्यहाँ पनि उनले सन्दीप लामिछानेको नाम लिए। अब यो सन्दीप लामिछाने एयरपोर्टबाट आउने बित्तिकै प्रहरीले हतकडी लायो। यसको पछाडि के देखिन्छ भने यिनलाई षड्यन्त्र गरेर फसाइयो र यो कानुन फेरि अहिले कानुन नि व्यवस्था त 18 वर्षभन्दा कम उमेरकी महिलाले स्वेच्छाले शारीरिक सम्बन्ध राखे पनि त्यो चाहिँ जबरजस्ती हुन्छ भन्ने यही अहिलेका यी अपराधी यो 12 बुँदेवालाले कानुन ल्याए। योभन्दा अगाडि यस्तो कानुन थिएन, 16 वर्ष थियो।
16 वर्षको थियो त्यतिखेर। तर यो जुन यो कानुनमा 16 वर्ष यो 18 वर्ष अहिले बनाइयो नि, यो नेपालमा मात्रै यस्तो छ कि यो बाहिर विदेशको नजिक चाहिँ कस्तो छ यो यसमा?
हो। अब म नजिर तपाईँले जुन भन्नुभयो यसमा 4-5 वटा मैले यो गुगलबाट सर्च गरेर निकालेँ।
हजुर हजुर।
के के रहेछ त यो संसारमा भन्दाखेरि अस्ट्रेलियामा 14 वर्ष छ, 14 वर्ष।
अस्ट्रेलियामा 14 वर्ष
अस्ट्रेलियामा 14 वर्षभन्दा कम उमेरकी केटीकोसँग मन्जुरीले शारीरिक सम्बन्ध गरे पनि त्यसलाई चाहिँ जबरजस्ती बलात्कारको रूपमा लिन्छ, 14 वर्ष।
बलात्कार
अनि बेल्जियममा यो 16 वर्ष रहेछ,
बेल्जियममा
बेल्जियममा 16 वर्ष। बुल्गेरियामा यो 14 वर्ष रहेछ, बुल्गेरियामा 14 वर्षभन्दा कम उमेरकी महिला केटी छ भने मात्रै मन्जुरीले शारीरिक सम्बन्ध गरे पनि त्यो जबरजस्ती हुने।
14 वर्ष जबरजस्ती
अर्को ग्रिक रिपब्लिकमा 15 वर्ष रहेछ, ग्रिक रिपब्लिकमा। त्यसपछि डेनमार्कमा 15 वर्ष रहेछ मन्जुरीको उमेर भन्नुहोस् न, 15 वर्षभन्दा कमकी महिलालाई उनको मन्जुरीले शारीरिक सम्बन्ध गरे पनि यहाँ अहिले चाहिँ नेपालमा चाहिँ 18 वर्ष छ।
18 वर्ष
अनि यहाँ इस्थोपिनिया भन्ने रहेछ अर्को एउटा देश, त्यसमा 14 वर्ष। ग्रिसमा कति रहेछ भने 15 वर्ष, स्पेनमा 16 वर्ष, अनि फिनल्यान्डमा 16 वर्ष, अनि फ्रान्समा 15 वर्ष। त्यसपछि ल्याएर माल्टा, अनि त्यसपछि कहाँ इटालीमा 14 वर्ष, त्यसपछि लुथानिया भन्ने देशमा 16 वर्ष।
14 वर्ष।
अनि नेपालको जस्तो 18 वर्ष भएको देश चाहिँ कुन रहेछ भन्दाखेरि संसारमा एउटै मात्रै देश माल्टा भन्ने ठाउँमा रहेछ, सानो नेपाल र माल्टा।
अहिले दुईटा भयो नेपाल र माल्टा।
अब योभन्दा अगाडि अर्थात् यो जुन अहिले फौजदारी संहिता आयो, त्यो फौजदारी संहिता आउनुभन्दा अगाडि जापानमा अझ यो चाहिँ तपाईँको कति छ भने 14 कि 15 वर्ष छ जापानमा।
हजुर।
अहिलेको यो चाहिँ तपाईँको जुन फौजदारी संहिता आयो, यो फौजदारी संहिता जापानको सहयोगमा ड्राफ्ट भएको, जाइका भन्ने
जाइका।
जापानी सहयोग संस्था भन्ने नेपालमा छ, जो जापान सरकारले फन्डिङ गर्छ। त्यो जापान सरकारको लगानीबाट बनेको यो चाहिँ तपाईँको फौजदारी संहितामा उहाँहरूले 18 वर्ष राख्नुभयो।
किन त्यस्तो?
योभन्दा अगाडि तपाईँको मुलुकी ऐन 2020, यो 2020 को मुलुकी ऐनमा महिलाको 16 वर्षभन्दा कम उमेरकी छ त्यसमा चाहिँ स्वेच्छाले शारीरिक सम्बन्ध गरे पनि जबरजस्ती हुने, 16 वर्षभन्दा 18 बढीका छ भने त्यसमा चाहिँ के भने शारीरिक सम्बन्ध गर्दा अपराधिक नहुने। फेरि त्यसमा के हुन्छ भने बेमुन्जरी छ भने चाहिँ अपराध हुन्छ। फेरि अहिले जस्तो भनौँ न यी जतिवटा देशमा छन् यो चाहिँ केटा र केटीको दुइटै मन्जुरीले शारीरिक सम्बन्ध गरे भने चाहिँ यो उमेर। अब फेरि अहिले त भन्नुहोस् तपाईँको 40-50 वर्षकी महिलालाई पनि उनीहरूको मन्जुरी बेगर शारीरिक सम्बन्ध गर्छ भने त जबरजस्ती हुन्छ,
आफ्नै श्रीमानलाई पनि लाग्छ त्यो त।
आफूलाई लाग्छ। त्यसैले अहिले जे मैले भन्दैछु यो चाहिँ भनेको के हो भने महिलाको नाबालिगको परिभाषा कुन हो त? अघि मैले जतिवटा देशमा भने ती देशको 14 वर्ष, 16 वर्ष, 14 वर्ष लगायतका देशमा के हो त भन्दाखेरि नाबालिगको परिभाषा गरिएको रहेछ। नेपाल जस्तो देश एउटा अघि मैले भने माल्टामा मात्रै 18 वर्ष कायम रहेछ। त्यसैले यो चाहिँ किन यो अहिलेको फौजदारी संहिता 2075 लागेपछि यो व्यवस्था गरियो भन्दाखेरि यो देश सिद्ध्याउनका लागि नेपालको अन्तर्राष्ट्रिय पहिचान दिलाउने जो जो मान्छे छन् ती मान्छेलाई त्यस्तो षड्यन्त्र गरेर फसाइदिने।
फसाइदिने,
पलसाले यति राम्रो नेपालमा सिनेमा खेलेका थिए, पलसाको सिनेमा भनेपछि नेपाली जनता हुरुक्क हुन्थे र भारतीय सिनेमा नहेरेर पलसाको सिनेमा हेर्थे।
हुरुक्कै हुन्थ्यो,
पलसाको सिनेमा हेर्ने ठाउँमा अब अन्तर्राष्ट्रिय चाहिँ तपाईँको षड्यन्त्र सुरु भयो। अब यहाँ त भारतीय सिनेमा त चलेन, नचलेपछि के गरियो भने एउटी त्यस्तै चाहिँ तपाईँको पहिले लभ गरेर फसाइयो।
चलेन।
त्यो मान्छेले होइन मैले चाहिँ स्वेच्छाले मैले जबरजस्ती होइन भन्दा भन्दै पनि अदालतले के गर्यो भने सजाय गरिदियो।
तर यो एउटा कुरा मैले यसमा जोड्न चाहन्छु, कानुनमा यो व्यवस्था छैन। जस्तो ल मानौ 18 वर्ष नेपालमा अहिले छ, 18 वर्षभन्दा मुनिकोलाई गऱ्यो भने त्यो जबरजस्ती करणीय स्वेच्छाले गऱ्यो भने मानिन्छ होइन।
हो
तर बलात्कार आज भयो, सपोज बलात्कार भयो, मन्जुरीमा गरे पनि बलात्कार ठहरिने रहेछ। त्यो मन्जुरीमा आज गर्दाखेरि 24 घन्टाभित्रमा उजुरी दिए हुने, त्यसपछि नभए त्यो एउटा केही त्यो हुनुपर्ने नि, 10-15 दिन एक महिनापछि
होइन, त्यस होइन, यो चाहिँ तपाईँको कस्तो छ भने यसैका लागि मैले भने नि केही समय अगाडि सेराटन होटेलमा, एभरेस्ट होटेलमा एउटा कुनै चाहिँ तपाईँको फेसन सोमा एउटा महिलालाई लगेर त्यो गरे चाहिँ जबरजस्ती गरौँ होटेलमा भनेर खुब हल्ला खल्ला चलो।
2-4 महिना अगाडि।
त्यो हल्ला खल्ला त्यो मुद्दा चलेन। फेरि त्यो मुद्दा हल्ला खल्ला किन चलाइयो भन्दाखेरि चाहिँ यो जबरजस्ती करनी गरेको म्याद चाहिँ बढाउनका लागि चलाइयो संसदले। त्यो कृत्रिम हल्ला रहेछ नि त्यो मुद्दा त होइन रहेछ, त्यो जबरजस्ती भएको पनि होइन रहेछ। एभरेस्ट होटेलमा फेसन सोमा
तर उसलाई त सजाय दियो नि त अदालतले,
गरेन। फेसन सोको तपाईँले बिर्सिनुभयो 2 महिना अगाडिको एउटा फेसन सोमा कोही महिलालाई फेसन सोमा लगियो, त्यो फेसन सो सञ्चालनले एभरेस्ट होटेलमा लगेर मलाई जबरजस्ती करनी गरौँ, म त नाबालिग थिएँ भनेर उनले सामाजिक सञ्जालमा हालिन्।
हालिन्।
हालेपछि संसदले चाहिँ तपाईँको नाबालिगको हकमा चाहिँ उमेर पुगेका मितिले यति वर्षभित्र उजुरी गरेमा हुन्छ भनेर ऐन संशोधन गरौँ, ऐन संशोधन गरौँ। तर त्यो चाहिँ मुद्दा चलेन। जो एभरेस्ट होटेलमा तपाईँको फेसन सोमा लगेर मलाई जबरजस्ती गर्ने गरौँ भन्यो, त्यो मुद्दा हामीले दर्ता भएको सुन्यौँ न।
हो
त्यो डिजाइन किन रहेछ त भन्दाखेरि संसदमा यो विधेयक चाहिँ यो थापाको मितिलाई जहिले पनि कायम गर्ने भन्ने प्रयोजनको लागि नक्कली यो वारदात सिर्जना गरियो।
भन्ने व्यवस्था।
सामाजिक सञ्जालमा ठुलो हल्ला खल्ला भयो, पत्र पत्रिकाले पनि ठुलो लेखे, संसदमा ठुलो हल्ला भयो, तर त्यो मुद्दा चाहिँ दर्ता भएन। अब यो देशमा सन्दीप लामिछानेलाई चाहिँ हतकडी लाग्छ, 15-17 हजार मार्ने प्रचण्डलाई हतकडी लाग्दैन। हेर्नुहोस् है, रूपमा मैले मारेको हुँ भनेर साबिती छ।
उसले सार्वजनिक रूपमै 5000 को जिम्मा
हाम्रो कानुनी व्यवस्थामा चाहिँ मुख साबिती भयो भने जहिले पनि मुद्दा हाल्न पाइन्छ।
तर उसले यसो पनि क्रान्तिमा त
क्रान्ति गरेको के भयो त? सिङ्गापुर भयो क्रान्ति, के का लागि क्रान्ति गरेको थियो?
यो गणतन्त्र मैले ल्याएको भन्छ नि त।
गणतन्त्र त ल्यायो, देश कहाँ पुग्यो?
त्यसो भन्दाखेरि तपाईँले अहिले जसरी यो बोल्न पाउनु भएको छ, यो मैले लिएर आएको गणतन्त्रमै
होइन, योभन्दा अगाडि पनि बोल्न पाइन्थ्यो, कसले बोल्न पाएको थिएन?
भने प्रचण्डले चाहिँ त्यसो भन्छ
तपाईँलाई अर्को म भन्छु, प्रचण्डको भनाइ एकजना के उपाध्याय भन्ने भीम उपाध्याय सचिव थिए।
भीम उपाध्याय सचिव खानेपानीको
राजाको प्रत्यक्ष शासनकालमा कान्तिपुर पत्रिकामा उनले राजाले यसरी प्रत्यक्ष शासन गर्नु हुँदैन, यो गलत हो भनेर आर्टिकल लेखे अरे। कसैले उनलाई एक शब्द कसैले सोधेन। केपी शर्मा ओली तपाईँको प्रधानमन्त्री भएका बेलामा सामाजिक सञ्जालमा उनले केपी शर्मा ओलीको केही आलोचना गरे, मुद्दा चलो, त्यो मुद्दाको वकिल मै हुँ।
आफ्नो धारा ए बा ए के अरे त्यसको उहाँको वकिल तपाईँ हुनुहुन्थ्यो?
भीम उपाध्यायलाई मुद्दा चलाइयो, म उहाँको वकिल मै हुँ।
हो।
मैले बहस गरेर थुन्सेकमा पनि सामान्य धरोटीमा छोडाएँ, पछि अदालतमा पनि के भने सफाइ दिलाएँ।
सफाइ दिलाए,
त्यसैले यो चाहिँ गलत कुरो हो। भीम उपाध्याय राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा चाहिँ कान्तिपुर पत्रिकामा राजाले यसरी शासन लिनु हुँदैन भनेर गर्दा उनलाई कुनै मुद्दा लागेन।
आलोचना गर्न पाइने।
भीम उपाध्यायले चाहिँ सामाजिक सञ्जालमा केपी शर्मा ओलीको शासनकालमा अलिकति केपी शर्मा ओलीको विरोध गर्दा उनलाई मुद्दा लाग्यो भन्ने कुरा मात्रै हो। र एकछिनलाई मानौँ, माधव नेपालले 143 रोपनी जग्गा खाँदा हतकडी लागेन, यो पुलिसले हतकडी लाउँदैन। त्यो ललिता निवासको 143 रोपनी जग्गा खाँदा लालमोहर किर्ता गरेर छ, फिल्मो किर्ते रहेछ, तिनीहरूलाई हतकडी लाग्दैन। हतकडी कसलाई लाग्छ भन्दाखेरि चाहिँ सन्दीप लामिछाने, जसले नेपालको पहिचान विश्वमा कायम गरे अनि नेपालको हिरो एउटा राम्रो हिरोको रूपमा विकास भएर भारतीय सिनेमालाई प्रतिस्थापन गरेर नेपाली सिनेमा उद्योग बढाउनलाई स्थापना गर्नका लागि अहम भूमिका खेल्ने त पलसालाई मुद्दा लाग्यो। त्यसैले यो त अपराधीको शासन हो। अघि मैले भने भट्टामा मान्छे पोल्नेलाई तपाईँ अख्तर आलमलाई हतकडी लाग्दैन यो पुलिसले, किनभने ऊ ठुलो पार्टीको नेता।
काङ्ग्रेस अहिलेको सरकारमा जसले नेतृत्व गर्छ उसको पार्टीको एउटा
अनि त्यसो भए कानुन सरकारमा हुने र नहुनेलाई अलग अलग हुन्छ।
होइन, त्यो त त्यही देखियो नि त।
सन्दीप लामिछाने पनि कुनै पार्टीको भएका भए उनलाई हतकडी लाग्दैन त। अनि कृष्णबहादुर महरालाई पनि त त्यस्तै मुद्दा लागेको हो नि। कृष्णबहादुर महरालाई कहिले हतकडी लागेको यो प्रहरीले देखिन। भनेपछि यो प्रहरी के हो त भन्दाखेरि अपराधीलाई सलाम गर्छ, निरपराध मान्छेलाई फसाउनलाई के गर्छ भने तपाईँको हतकडी लाउँछ। र मैले चाहिँ म काठमाडौँको क्षेत्र नम्बर 1 मा उम्मेदवार भएको कारणले मैले चाहिँ सार्वजनिक रूपमा के भन्छु भने मलाई क्षेत्र नम्बर 1 का मतदाताले संसदमा पुर्याए भने यो अव्यवहारिक कानुनी व्यवस्थालाई म परिवर्तन गर्नका लागि त्यहाँ चाहिँ सशक्त रूपमा भूमिका खेल्छु।
भनेपछि क्षेत्र नम्बर 1बाट तपाईँ निर्वाचित हुनुभयो भने यो कुरा यो तपाईँ संसदबाटै उठाउनुहुन्छ?
यो कानुनी व्यवस्था यो जुन 18 वर्ष यो पहिलो दिन उठाउँछु, जम्मैले उठाउँछ नि, त्यहाँ त आउँछ नि त तराईतिरका मान्छे जम्मै यसमा पढी चाहिँ समस्या परेका छन्।
तपाईँले मात्रै उठाएर हुन्छ, अरूले पनि साथ
557 केटा यसरी फँसेका छन् अरे, जेलमा छन्।
अहिले पनि जेलमा छन् तिनीहरू यो कानुनले गर्दाखेरि।
16 र 18 को बिचका जुन अधिकांश मान्छे 17 का छन्। यो सन्दीप लामिछानेलाई पनि उजुरी गर्ने 17 की रहेछन्। अब पलसाको पनि 17 की त उनी त गीतकार, ठुलो गीतकार भइहालिन् जो सार्वजनिक भइसकेका छ।
हो,
त्यसैले म चाहिँ के भन्छु भने संसारको उदाहरण दिएर है फेरि फलानु देशमा यति छ, फलानु देशमा यति छ, नेपालमा मात्रै किन यो उमेर बढायो तिमीहरूले?
त्यही पनि यो उमेरको तलमाथि किन गरिरहनु?
यसको भन्ला नि त अब सत्तावाला मान्छेले भन्ला होइन 18 छ, पहिले 16 थियो, अहिले 2 वर्ष भड्काए 18 वर्ष।
पहिले 16, अहिले 17, अब फेरि 20, अहिले 18, अहिले 18, अब 20 बनाउला
र अर्को एउटा समस्या के छ भने अहिले केटा र केटीको दुवैको विवाहको उमेर 20 वर्ष छ। 20 वर्षभन्दा तल मन्जुरीले विवाह गर्नुभयो भने पनि त्यो विवाह हतकडी लाग्छ।
हतकडी लाग्ने।
यो कानुन पनि अव्यवहारिक छ,
20 भन्दा मुनि त लाखौँले बिहा गरेका छन् तराईतिर।
गरेका छन् त। अब यो पुलिसले किन हतकडी लाउँदैन, यो गृहमन्त्रीले किन हतकडी लाउँदैन?
भनेपछि हतकडी पनि नियोजित षड्यन्त्र रूपमा लाग्दै रहेछ नि त नेपाल।
यो सन्दीप लामिछाने र पलसालाई राम्रो राम्रो यो देशका पहिचान गर्ने मान्छेलाई चाहिँ फसाइदिने। अनि तराईतर्फ जानुहोस्, पश्चिम नेपाल जानुहोस्, अधिकांश ठाउँमा 18-19 वर्षमा तपाईँको 16देखि माथि जम्मैको बिहा हुन्छ, कोही मुद्दा चल्दैन। सन्दीप लामिछानेलाई चाहिँ मुद्दा चल्छ, पलसालाई चाहिँ होइन मलाई यो घटना घटेको होइन भनेर भन्दा भन्दै पनि ती पीडितले अदालतले के गर्छ भने उनलाई सजाय गर्छ। यो अदालतले कसलाई, अख्तर आलमलाई छोड्छ होला भोलि। अनि ज्यानमारा त तपाईँको संसदमा जम्मै छँदैछन्। त्यसैले म नेपाली जनतालाई के भन्छु भने दुईटा कुरा म सशक्त रूपमा उठाउँछु। एउटा यो जुन मन्जुरी जुन नाबालिगको परिभाषा छ नि, यसलाई 16 वर्षमा झार्नुपर्छ।
18 वर्षबाट 16 वर्षमा झार्ने बित्तिकै पलसा पनिबाट पनि मुद्दाबाट मुक्त हुन्छन्। सन्दीप लामिछाने पनि मुक्त।
अहिले सजा यो इनकेस यो कानुन संशोधन भयो भने 16मा आयो भने अहिले
अहिले चलेको मुद्दा आफै डिसमिस हुन्छ,
खेपिरहेको मुद्दा आफै डिसमिस हुन्छ।
आफै डिसमिस हुन्छ। कानुन कस्तो छ भने सजाय जुन बढाइयो भने त्यो चाहिँ साबिकमा हुँदाखेरिको कानुन बमोजिमको सजाय हुन्छ, घटाइयो भने चाहिँ घटे बमोजिम हुन्छ भन्छ। मानौँ न अहिले भोलि हामी यो मङ्सिर 4 गतेको संसदमा पुगिसकेपछि मङ्सिर अन्तिममा हामीले उठायौँ, संसदले के विचार गरौँ भने यो त अव्यवहारिक भयो, यो त 18 वर्ष नाबालिगको परिभाषा हुँदैन, यसलाई साबिकै बमोजिम 16 वर्ष झार्ने भनौँ भने यी दुईटै मुद्दा समाप्त हुन्छन्। यो निर्वाचन देश रहने र नरहने निर्वाचन हुन्छ है।
यो निर्वाचन चाहिँ
यो निर्वाचन यिनै गठबन्धन अथवा 12 मुद्देवालालाई भोट हाल्नुभयो भने यो देश नरहन पनि सक्छ। हामीहरूले चाहिँ एउटा प्रस्ताव नेपाली जनतालाई के गर्यौँ भने यो संविधानमा आमूल रूपमा परिवर्तन गर्नुपर्छ। हामीहरूले संविधानको परिवर्तनको नारा लिएर गयौँ। के के परिवर्तन गर्छौँ त भन्दा हामीहरूले पहिले धर्मनिरपेक्ष समाप्त पार्छौँ। नेपालमा हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र हामी घोषणा गर्छौँ। अर्को कुनै न कुनै रूपमा नेपालमा राज संस्था रहेन भने नेपालको अवस्था सिक्किमको जस्तो, नेपालको अवस्था फिजीको जस्तो, नेपालको अवस्था चाहिँ तपाईँको अफगानिस्तान जस्तो हुन्छ। अब देश रहनका लागि, हाम्रो ज्यान बाँच्नका लागि कुनै न कुनै रूपमा राज संस्था रहनुपर्छ है, मेयरको रूपमा राज संस्था चाहिन्छ भन्ने अर्को हाम्रो भनाइ।
मियोको रूपमा भए पनि राजा
अर्को यो ठुलो संरचना जो 83% बजेट यिनीहरूले खान्छन्, 886 संसद छन्, 170 मन्त्री छन्, यो प्रदेश खारिज, अर्को सङ्घीयता खारिज पनि हामीहरूले मुद्दा लिएर आएका छौँ। अब यो ठुलो संरचनाबाट के गर्ने त भन्दा पञ्चायतमा कालमा एउटा व्यवस्था थियो, ठुला जिल्लामा 2 जना, साना जिल्लामा चाहिँ 1 जना संसद सदस्य हुने। अहिले काठमाडौँमा प्रत्यक्षतर्फ 10 जना, अनि त्यहाँबाट उसको प्रदेशका माननीय चाहिँ कति भन्दाखेरि 20 जना, 20 10 30 जना भए। अब केन्द्रका समानुपातिक र प्रदेशका समानुपातिक गरेर करिब करिब गयो भने 40-50 जना मान्छे काठमाडौँ जिल्लाबाट तलब भत्ता खाने गरी संसदमा जान्छन्, प्रदेशको संसद र केन्द्रको संसद। हामीहरूले के भन्यौँ भने काठमाडौँ जिल्लामा 2 जना भए पुग्छ, मात्रै दुईजना संसद सदस्य भए यो काठमाडौँ जिल्लालाई पर्याप्त हुन्छ।
मात्र दुईजना
र यसो गर्दा हामीहरूले के भन्यौँ भने 115 मात्रै संसद हुनुपर्छ। हामी यो आवाज संसदमा उठाउँछौँ। यो देशमा 11 जना मन्त्री भए पुग्छ, 170 जना मन्त्री चाहिँदैन। र अहिले 30-35 वटा संवैधानिक अङ्ग छन्, यी कुनै संवैधानिक अङ्गको काम छैन। 5-6 वटा संवैधानिक अङ्ग राखेर अरू जम्मै संवैधानिक अङ्ग खारिज गर्नुपर्छ। त्यसरी खारिज गर्दा अहिले 83% बजेट सामान्य खर्चमा जान्छ। अघि मैले भने जस्तो संसद सदस्य घटाउने, प्रदेश खारिज गर्ने, त्यसपछि मन्त्रीको सङ्ख्या घटाउने हो भने हामी 80% पैसा चाहिँ विकासमा लाउन सक्छौँ। 20% पैसाले सामान्य खर्च चल्छ। अहिलेको अवस्था के छ? 83% सामान्य खर्च, गाडी घोडा तलब भत्ता तेल यी जम्मै चाहिँ अहिले देख्नुभयो नि, अदालतका जम्मै यो दसैँका बिचमा निस्क्यो नि, सरकार र अदालतको के रहेछ भने अघोषित एउटा सिन्डिकेट रहेछ।
सिन्डिकेट,
हरेकलाई सुविधा दिनुपर्ने, प्रधान न्यायाधीश नभएका मान्छेलाई पनि प्रधान न्यायाधीशको सुविधा दिनुपर्ने, यस्तै अवस्था हो भनेदेखि त अब यो चाहिँ कति 500 मान्छे त हामीहरूले यसरी सरकारी सुविधामा पालेर छौँ। हरेकलाई गाडी दिनुपर्ने, हरेकलाई सुरक्षाकर्मी दिनुपर्ने, हरेकलाई तेल दिनुपर्ने, हरेकलाई कर्मचारी दिनुपर्ने।
सुरक्षाकर्मी दिनु पर्यो।
जनता चाहिँ सिटामल खान नपाउने, एक छाक भात खान नपाउने, अनि यी चाहिँ के हो नि सेता हात्ती किन पाल्ने? हामीहरूले के भन्यौँ भने बहालवाला पदाधिकारी बाहेक अरू कुनै पदाधिकारीलाई सुविधा दिनु हुँदैन।
यो सङ्घीयता खारिजको माग चाहिँ छैन तपाईँहरूको?
त्यसलाई छ हाम्रो सङ्घीयता खारिज, त्यही सङ्घीयता खारिजबाट त हामी 115 संसदमा झार्यौँ त, प्रदेश खारिज। अनि मन्त्रीको सङ्ख्या प्रदेश खारिज भएपछि नै घट्छ, 11 जना बनायौँ। अर्को हामीहरूले के भन्यौँ भने यो देशमा व्याप्त भ्रष्टाचार भयो। पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ।
जो व्याप्त भ्रष्टाचारमा
सुरुवात तपाईँबाट गर्न सक्नुहुन्छ?
गर्छु म, मेरैबाट सुरुवात गर्छु। तर आयोग बनाऊ। अर्को हामीहरूले निर्वाचन प्रणालीमा आमूल परिवर्तन ल्याउनुपर्छ। निर्वाचनमा अहिले भ्रष्टाचारी मात्रै जान पाउँछ, अपराधी मात्रै जान पाउँछ। पहिले त्यो निर्वाचनमा एउटा आयोग बनाएर त्यो मान्छे निर्वाचनमा लड्नका लागि फिट छ, यो कुनै अपराधमा संलग्न छैन, यो भ्रष्टाचारमा संलग्न छैन भनेर प्रमाणपत्र दिएपछि मात्रै चुनाव लड्न पाउँछ। त्यसैले हामीले अर्को एउटा कन्सेप्ट ल्यायौँ। अर्को के भन्यौँ भने जस्तो आज सन्दीप लामिछाने नेपालका क्रिकेटर भर्खरै अहिले एयरपोर्टबाट उनलाई पक्राउ गरो।
सन्दीपलाई भर्खरै पक्राउ गर्यो
यो जम्मै कानुनी व्यवस्थाको समस्या हो, यो कानुनमै समस्या छ, जस्तो त्रुटि छ।
भनेपछि कानुनी उसमै त्रुटि छ
जस्तो पलसा पनि यही कानुनी त्रुटिका कारणले थुनामा छन् अहिले पनि। पलसा थुनामा परेको कारणले राष्ट्रलाई यति ठुलो नोक्सानी भयो नि, भारतीय सिनेमा हल मात्रै यहाँ सिनेमा मात्रै नेपालमा चल्न थाले। पलसाको सिनेमा आएपछि भारतीय सिनेमा चल्न छोडे अरे नेपालमा। त्यसपछि पलसालाई षड्यन्त्र गरेर फसाइयो,
भनेपछि यो पनि पल शाहलाई र सन्दीप लामिछानेको पछाडि भारत लागेको भन्ने
भारत लागेको छ। अब किन लागेको भारत भन्दाखेरि त यो देश समाप्त पार्नका लागि नेपालको अन्तर्राष्ट्रिय पहिचान सिद्ध्याउनुपर्छ। भारतका प्रधानमन्त्री मोदी नेपालमा आएका बेला यहाँ क्रिकेटर सन्दीप लामिछाने भनेर नाम लिए, म्याच फिक्सिङ भन्छ नि, यिनको षड्यन्त्रमा पारे।
हो।
कारण के त भन्दाखेरि केटीहरूले अथवा केटोले 16 वर्ष पुगेपछि नागरिकता पाउँछ, नागरिकता पाएपछि उसले जग्गा किन्न पाउँछ, उसले जग्गा बेच्न पाउँछ, ऊ पुरा कम्प्लिट नागरिक भयो।
पाउँछ, नागरिक हुन्छ
अब उसलाई आफ्नो यौन इच्छा पुरा गर्नलाई चाहिँ 18 वर्ष पर्खिनु पर्ने। अहिले दुइटैलाई, सन्दीप लामिछानेलाई पनि फसाउने केटी 17 वर्षकी छन्, अनि पलसालाई फसाउने केटी पनि 17 वर्षकी छन्। योभन्दा अगाडि 16 वर्ष पुगेपछि आफ्नो यौन इच्छा पुरा गर्न पाइन्छ। अहिलेको चाहिँ कानुन व्यवस्था के, 18 वर्ष नपुगेको मान्छेले स्वेच्छाले चाहिँ यौन आनन्द लिए पनि त्यसलाई जबरजस्ती भनिदियो।
भनिदियो।
यो कानुनको समस्या हो। हिजो योभन्दा अगाडि 16 वर्ष पुगेकी महिलाले चाहिँ तपाईँको स्वेच्छाले जब चाहिँ आफ्नो शारीरिक सम्बन्ध कायम गरेमा जबरजस्ती हुँदैन त।
नागरिकता पनि 16मा दिने, म त एउटा
नागरिकता 16मा दिने, जग्गा किन्न 16मा दिने, जागिर खान दिने, तर यौन इच्छा पुरा गर्न चाहिँ नदिने। तब तराईतिर जानुहोस्, 16, 15, 16 वर्षमा त अधिकांश
12 वर्षमै गर्भवती भइरहेको छ नि तराईमा त,
भइरहेको छ। अब यो चाहिँ के हो भने अव्यवहारिक कानुन जम्मैलाई लागु हुँदैन। फेरि अहिले पश्चिम नेपालमा तराईमा यो हाम्रो प्रहरी र गृह मन्त्रालय जाओस् त 16 वर्ष चाहिँ 18 वर्ष पुगुन्जेलीको बिचमा त दुईटा तिनवटा छोराछोरी भइसकेका हुन्छ।
ठुला ठुला
खालि यो कसलाई भन्दाखेरि नेपालको अन्तर्राष्ट्रिय पहिचान कायम गर्ने मान्छेलाई फसाउने कानुन हो यो। अहिले चाहिँ तपाईँको आधुनिक रूपका सञ्चार माध्यम छन्, हेल्थ फेसिलिटी राम्रो छ, खाना राम्रो छ। त्यस्तो अवस्थामा केटीहरू अथवा केटाहरू सानै कम उमेरमै के हो भने उनीहरू परिपक्व हुन्छन्। त्यसैले म संसदमा पुगेँ भने के भन्छु भने यो अव्यवहारिक कानुन अहिले केटा र केटी दुइटैको 20 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन। केटीले 18 वर्ष नपुगिकन यौन आनन्द लिन पाउँदैन। त्यसलाई 18का ठाउँमा 16 घटाउनुपर्छ। योभन्दा अगाडि 16 थियो, के थियो त समस्या? थिएन समस्या।
थिएन,
त्यसैले हामी संसदमा पुग्यौँ, नेपालका लागि नेपाली पार्टी जसको चुनाव चिन्ह शङ्ख, हामी संसदमा पुग्यौँ भने यो कुरो जोरदार साथमा हामी उठाउँछौँ। यो अव्यवहारिक कानुन भयो। हाम्रा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्पर्क गर्ने चाहिँ तपाईँको नाम पहिचान गर्ने सिनेमाका तपाईँको राम्रा राम्रा हिरो, त्यसपछि क्रिकेटका एक नम्बर सन्दीप लामिछानेलाई यो चाहिँ षड्यन्त्रबाट फसाइयो। षड्यन्त्रको कारण के भन्दाखेरि केटीको उमेर 18 वर्ष नपुगेसम्म मन्जुरीले शारीरिक सम्बन्ध गरे पनि जबरजस्ती हुन्छ भन्ने भला ठहर्ने कानुन आयो।
बलात्कार ठहरिने भन्ने कानुन।
पहिलो यो कानुन अव्यवहारिक छ। हामी संसदमा पुग्यौँ भने यो कानुनी व्यवस्थाको संशोधनको लागि हामी लड्छौँ। त्यस्तै हामी के लड्छौँ त भन्दाखेरि चाहिँ अर्को एउटा भन्यौँ नागरिकता। देशलाई समाप्त पार्ने एउटा गजबको खेल कस्तो हुँदैछ भने यहाँ जन्मको आधारबाट तिब्बतियनलाई नागरिकता दिने, भुटानी शरणार्थीलाई दिने, 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीयलाई दिने,
नेपालीलाई बाहिर पठाउने अनि छिमेकी राष्ट्रका नागरिकलाई नेपाल भित्राउने
नेपालमा गर्ने। यसको कारण के हो त भन्दा यसको देश समाप्त पार्ने।
खेल चाहिँ के हो यसको? यो
जस्तो भनौँ न, माओवादी 10-11 वर्ष सिक्किमीकरणका लागि, जस्तो माओवादीले 10-11 वर्ष द्वन्द्व गरो, यो द्वन्द्व कसले गरे रहेछ भन्दा थाहा पायो, भारतले गरे रहेछ।
सिधा सिधा सिक्किमीकरण गर्ने खेल हो।
माओवादी त भारतका राष्ट्रपतिले लेखे, यो माओवादी भनेको त हामीहरूले चलाएको चिज हो।
तर प्रचण्ड देश र क्रान्ति ल्याउन, गणतन्त्र ल्याउनको लागि 10 वर्ष जनयुद्ध गरेको,
हो भयो के त, सिङ्गापुर हो त गणतन्त्र। अब म भन्दै थिएँ, अब प्रचण्डले जस्तो गाउँबाट मान्छे बस्न सकेन, माओवादीले खेदो, हामीहरूले नेपालमा रोजगार दियौँ न, अहिले मात्रै एयरपोर्टमा दैनिक 2-3 हजार मान्छे रोजगारका लागि विदेश जान्छन्।
सब काठमाडौँ आयो, जान्छन्,
त्यो देशमा बस्नका लागि उसले कुनै कारणले नागरिकता लियो अथवा स्थायी अनुमति पत्र लियो। अहिलेको 63 सालको यो नागरिकता ऐनले चाहिँ यहाँ वंशजका मान्छेले नागरिकता लिएका, विदेशले नागरिकता लियो भने त्यसको नागरिकता रद्द भनेर कानुन बनायो। रोजगार दिएको भए नेपालमै बस्थे, रोजगार नदिने, माओवादीले गाउँबाट खेद्ने, अनि रोजगारका लागि विदेश जाने, अनि विदेशमा बस्दाखेरि नागरिकता लियो भने यहाँको नागरिकता रद्द गरेर त नागरिकता रद्द गरेर हाम्रा जुन वंशजका
खेद्ने, रद्द, स्वत रद्द हुने, आफ्नै देश आउन पनि पासपोर्ट हालेर आउनुपर्ने, भिसा हालेर
भिसा हानेर आउनुपर्ने वंशजका नेपालीलाई सिद्ध्याएर विदेशीलाई नागरिकता दिएर नागरिकता भरेर यो देशलाई फिजिमीकरण अथवा सिक्कीकरणका लागि यो काम गरियो। हामी नेपालका लागि नेपाली पार्टीले के भन्यौँ भने वंशजको नेपाली कुनै कारणले विदेश गएर त्यो देशमा बस्नको लागि नागरिकता लिएको छ भने पनि त्यो मान्छेको नागरिकता रद्द नगर्ने, त्यो मान्छेलाई दोहोरो नागरिकता दिने। हामी दोहोरो नागरिकता दिने सार्क बाहेकका मान्छेलाई।
भनेपछि
यसले फाइदा के हुन्छ भन्दाखेरि नेपालबाट संसारमा धेरै मान्छे पैसा कमाएर बसेका छन्।
छन्
त्यो पैसा तपाईँले यहाँ ल्याउन दिनुभयो भने त्यसका छोरा नाति त्यो आफै पैसा लिएर यहाँ आउँछ। जति मान सम्मान यहाँ नेपालमा छ नि संसारमा छैन।
छैन,
अनि त्यसले चाहिँ आधुनिक प्रविधि ल्याउँछ, आधुनिक उद्योग ल्याउँछ, आधुनिक कारखाना खोल्छ। अनि पृथ्वीनारायण शाहले के भनेको थियो भने विदेशको पैसा देशमा भित्र्याऊ देश विकास गर्नका लागि, अनि विदेशीले गरेको उद्योग कारखाना सिप नेपाल भित्र्याऊ। हामी चाहिँ के भन्छौँ भने जो जेन्युन नेपाली हो त्यसलाई चाहिँ विदेशी बनाउँछौँ, अनि 1950 को सन्धिको सुविधा लिएर आएका भारतीयलाई चाहिँ हामी नागरिक बनाउँछौँ। त्यसैले नेपालका लागि नेपाली पार्टीले प्रष्ट के भन्यौँ भने हामी सार्क देश बाहेकका नेपाली जो वंशजको मान्छे हो त्यो वंशजका मान्छेलाई हामी दोहोरो नागरिकता दिन्छौँ। उदाहरणका लागि हाम्रा लाउरे, बेलायतका लाउरे, धरानमा लाउरेको सहर भन्थे, अहिले एउटा पनि लाउरे छैनन्, जम्मै बेलायत गइसके, अरबौँको पैसा गयो।
सब विदेश बेलायत गइसक्यो,
ती बेलायतका लाउरेलाई हामीहरूले दोहोरो नागरिकताको सुविधा दिएको भए ती बेलायतमा पैसा कमाएर यहाँ आउँथे नि, ललितपुरतर्फ गयो, ठुलो सङ्ख्यामा यी लाउरेहरू बस्थे, नेपालमा पैसा आउँथ्यो। अहिले त कस्तो भयो भने अलिकति पैसा कमायो, विदेशमा गयो, बस्यो, त्यो पनि नेपाली हुन नपाउने। यो त कस्तो भयो भने विदेशीलाई मात्रै चाहिँ तपाईँको भारतीय र तिब्बतीलाई मात्रै नागरिकता दिने देश भएका कारणले हामीहरूले के भन्यौँ भने सार्क देश बाहेकका वंशजका नेपाली छन्, ती नेपालीलाई हामी दोहोरो नागरिकता दिन्छौँ। दोहोरो नागरिकता दियो भने यसले फाइदा के हुन्छ भने संसारबाट पैसा कमाएर नेपालमा आउँछन्। जस्तो भन्नुहोस् उपेन्द्र महतो, उपेन्द्र महतोले यति ठुलो लगानी नेपालमा गरे, देखेको छ नि तपाईँले, त्यत्रो हस्पिटल खोले, त्यत्रो कल कारखाना छ, त्यत्रा चाहिँ तपाईँको धर्मशाला बनाए, तिनलाई हामीहरूले यहाँ नेपालमा ल्याउन नदिया भए त त्यो काम त उनी विदेशमा गर्थे।
हस्पिटल गर्थ्यो।
त्यसैले संसारमा यति बढी धनाढ्य नेपाली छन्, बर्मामा छन्, अमेरिकामा छन्, बेलायतमा छन्। त्यसैले त्यस्ता नेपालीलाई ती वास्तवमा वंशजका नागरिक हुन् भने तिनीहरूलाई हामी दोहोरो नागरिकता दिन्छौँ। यसले फाइदा के हुन्छ? विदेशमा भएको जम्मै पैसा नेपालमा आउँछ, अनि विदेशबाट सिकेको उद्योग, व्यापार, व्यवसाय र आधुनिक प्रविधि नेपालमा आउँछ। अनि ती चाहिँ कहिल्यै देश, ती जम्मै मान्छे देशभक्तिवाला मान्छे। त्यसैले हामी नेपालका लागि नेपालीले प्रष्ट के भन्यौँ भने हामी सार्क देश बाहेकका वंशजका नेपालीलाई हामी दोहोरो नागरिकता दिन्छौँ
जस्तो बालकृष्ण सर, तपाईँ क्षेत्र नम्बर 1बाट उठ्दै हुन्छ, तपाईँको कुरा गरौँ होइन, तपाईँको पार्टीको पनि एउटा एजेन्डा चाहिँ राजा एउटा मेयरको रूपमा चाहिन्छ भन्ने हो, गार्जेनको रूपमा राज संस्था चाहिन्छ भन्ने त्यो छ।
गार्जेनको रूपमा। हो
त्यस्तै मिल्दोजुल्दो फेरि राप्रपाको पनि छ, त्यही राप्रपाबाट तपाईँको प्रतिस्पर्धी रवीन्द्र मिश्र।
हो
अनि यो जे भए पनि यो राजाले चाहिँ यो राजावादीलाई एक ठाउँ नल्याउन सक्नु र राजावादी राजावादी नै चुनावमा भिड्न जानु के हो यो?
होइन, यस्तो छ। कारण के हो भने केही देखिएका मतलब भोटका लागि बनेका राजावादी र वास्तवका राजावादी, त्यसमा फरक छ।
अनि अर्को कुरा, यो रवीन्द्र मिश्र यो चुनावकै मुखमा आएर राप्रपा प्रवेश गरेर राजावादी चाहिँ एकाएक किन भए?
उनी के हो भने योभन्दा अगाडि उनी साझा विवेकशीलमा थिए, विवेकशील साझामा थिए।
विवेकशील साझा
उनी यो संविधान संसारको उत्कृष्ट संविधान भन्थे, गणतन्त्र पनि मान्थे, सङ्घीयता पनि मान्थे, धर्मनिरपेक्ष पनि मान्थे। खालि यिनीहरू ठिक भएनन्, म गएँ भने राम्रो हुन्छ, उनको भनाइ त्यही थियो। अहिले यो नारा लिएर रवि लामिछाने हिँडेका छन्, रविन्द्र मिश्रले छोडेको नारा। अब उनी चाहिँ के का लागिरहेछन् भने त्यत्रा साझा विवेकशीलका लाखौँ कार्यकर्ता थिए, ती लाखौँ कार्यकर्तालाई बेवारिसी बनाएर आफ्नो भएको पार्टी चलाउन नसकेर लिक्विडेट गरेर ती मान्छे अहिले राप्रपामा गए। राप्रपामा गएर अब यी मान्छेको वास्तवमा राजावादी हुने होइन नि त, इतिहासबाट त हेर्नु पर्यो। अहिले त स्वार्थका लागि उनले राजावादी बने होलान्, तर पूर्व इतिहास हेर्दाखेरि यिनले यो देशका लागि के गरे त रविन्द्र मिश्रले? र जस्तो अहिले राप्रपाको तपाईँले कुरो गर्नुभयो, राप्रपाका अधिकांश मान्छे यो संविधानमा सही गरेका मान्छे। कमल थापा जतिखेर राप्रपाको अध्यक्ष थिए, राजेन्द्र लिङ्गदेल त्यसको महामन्त्री थिए।
महामन्त्री थियो,
यो संविधानमा सही गरेको धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयता मानेको पार्टी हो। खालि अहिले कस्तो भयो भने राजाका नाममा राजाको कुरो भनेपछि भोट आउँछ, हिन्दूको कुरो भनेपछि भोट आउँछ भनेर यिनीहरूले यो चाहिँ के हो भने भोटका लागि मात्रै गरेको राजनीति
जनता फेरि राप्रपाले पनि जनता बेकुफ बनाउँदैछ।
बेको बनाउँदैछ त। हिजो ल्यायो त राजा 25 सिट थियो नि त, किन संविधानमा सही गरेको? राजेन्द्र लिङ्गदेलले यो संविधानमा सही गर्नु हुँदैन भनेर विरोध गरे गरेनन्। त्यसैले रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेल पनि नक्कली राजावादी हुन् र धेरै ठाउँमा यिनले भनेका रहेछ, अहिले पब्लिकली पनि आएको छ। अब यो मरेको सिनु बोकेर कति हिँड्ने भन्ने धेरै ठाउँमा राजेन्द्र लिङ्गदेलले भाषण गरे रहेछन्।
ए राजालाई नै त्यसो भन्दै अहिले यो मरेको सिनोलाई बोकेर किन हिँड्नु भनेर,
अब अहिले त किन हिँड्नु भनेर बारम्बार पार्टी अफिसमा चाहिँ तपाईँको प्रस्ताव गर्थे अरे, यो मरेको सिनो
अनि फेरि त्यही राजाको प्रभावले अथवा उसले गर्दाखेरि चाहिँ के अरे राजेन्द्र लिङ्गदेन अध्यक्ष भएको पनि भन्ने छ फेरि।
त्यही पनि भन्ने छ। तर अब अहिले त जम्मै कुरो आयो नि बजारका कुरा,
भनेपछि राजालाई पनि बेकुफ बनाएर
राजालाई पनि बेकुफ बनाए। अब अहिले वास्तवमा राजावादी र यी नक्कली राजावादी, यी भन्नुहोस् न, यी प्रचण्ड जस्तै सक्कली कम्युनिस्ट र नक्कली कम्युनिस्ट। प्रचण्ड त नक्कली कम्युनिस्ट छ भन्दो रहेछ, चाइनिजको नाम राख्ने, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको एजेन्ट भयो, एमसिसी पास गरो यसैले, नागरिकता यसैले पास गरो, यसैले 12 मुद्दे दिल्ली सम्झौता गरो, त्यस्तै खालका नक्कली गुना हुन्। र म के भन्छु भने टेस्ट गरेका, परीक्षण गरेका मान्छेलाई भोट हालौँ है। जस्तो यो संसद सदस्य भनेको देश रक्षा गर्नेका लागि सिपाही पठाएको तपाईँले, त्यहाँ कोही मान्छेले बेरोजगार भयो, यसले रोजगार पाएन, यसलाई चाहिँ भोट हालेर त्यसलाई रोजगार दिउँ भन्ने यो पद होइन। यो पद देशको लड्नका लागि सिपाही पठाएको। म यो देश संसद सदस्य नहुँदा पनि बाहिरै मेरो व्यवसायबाट यो देशको लागि कति लडेँ भन्नुहोस् त। महाकालीदेखि लडेँ, श्रम ऐनमा लडेँ, नागरिकतामा लडेँ। अहिले राष्ट्रपतिले महान काम गरेको भन्छ नि, यही काम मैले केपी शर्मा ओलीले चाहिँ अध्यादेश ल्याउँदा मैले रोकेको। त्यसैले गरेर देखाउने र भन्ने मान्छेको बिचमा फरक हुनु पर्यो। अब यो निर्वाचन चाहिँ देश रक्षाका लागि पठाउने सिपाही हो है। यो संसदमा बसेर लड्नुपर्छ, भिड्नुपर्छ, 12 मुद्दे दिल्ली सम्झौतावालालाई नङ्ग्याउनुपर्छ, देशका समस्याका लागि त्यहाँ प्रश्न उठाउनुपर्छ। त्यसैले म के भन्छु भने जसले गरेर देखायो, म दावा साथ भन्छु मैले गरेर देखाएँ हो। हिजो गिरिजाले महाकाली बेच्दा रविन्द्र मिश्रजी कहाँ थिए?
ऊ रेडियो चला बिबिसीमा समाचार भन्नुहुन्थ्यो।
बारम्बार नागरिकता समाचार भन्दा पनि के समाचार भन्थे अरे भने एउटा कार्यक्रम चलाए 65 सालमा रविन्द्र मिश्रले, अब यो नेपाल किन स्वतन्त्र हुने, अब कुनै देशमा गाभिए हुँदैन।
रविन्द्र मिश्रले
त्यसको उनले स्पष्टीकरण दिँदा चाहिँ के भने भने यो कार्यक्रम मेरो थिएन, बीबीसीको थियो। त्यो बीबीसीको भनेको त मेरो आफ्नो भनाइ होइन, तर बीबीसीमा पत्रकारिताको स्वतन्त्रता छ। त्यो पत्रकारलाई यो मन नलागेको कुरो म यो प्रसारण गर्दिनँ, मेरो देशको विरोधमा हुन्छ भन्दा पाइन्छ र जागिर जाँदैन।
भन्न पाइन्छ त्यो,
जब 65 सालमा अब यो देश किन स्वतन्त्र हुने, 3 हप्ता यो कार्यक्रम चलो, नेपालमा थुप्रो विरोध विद्रोह भयो। विरोध भएपछि बीबीसीले
तर त्यो मुख्य उद्देश्य के रहेछ त त्यो कार्यक्रमको भन?
त्यो कार्यक्रमको अब यो देश चाहिँ तपाईँको सिक्किम बनिदिने, यो देश किन स्वतन्त्र हुने, अब काहीँ गाभिए हुँदैन भने गाभिने त सिक्किमै जस्तो।
हो,
त्यो इन्दिरा गान्धीको पोलिसी पनि त्यही थियो, त्यसैका लागि 12 मुदे भयो, त्यसैका लागि प्रचण्ड आए,
त्यसैका लागि राजतन्त्र फैलियो।
त्यसैका लागि राजतन्त्र फ्याँकियो,
तर कस्तो अचम्म है बालकृष्ण, जुन संसद राजा ज्ञानेन्द्र बिउताइदिए त्यही संसद उनलाई फ्यालिदियो।
सिद्ध्यायो त। राजाले बिउत्याएको संसदलाई राजा सिद्ध्याइदियो। अब फेरि सम्झौता पनि गरेका रहेछन् राजासँग, हामी 47 सालको संविधान तलमाथि गर्दैनौँ, राज संस्था तलमाथि हुँदैन।
47 सालको संविधान त अहिले पनि मुद्दाको उसमै छ नि अदालतमा
अब मुद्दामै छ। अब यो त अदालतको मुद्दाबाट भन्दा जनताको मुद्दाबाट यो कुरो आउनुपर्छ।
आउनुपर्छ।
हामी संसदमा जान पायौँ भने यो कुरो पनि सशक्त उठाउँछौँ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो देश रक्षा गर्ने तपाईँले सिपाही छान्नु हुँदैछ। सिपाही छान्दा कस्तो मान्छे छान्छ भन्दा जसले लडाइँ लड्न सक्छ त्यो मान्छेलाई सिपाही छान्छ नि। अब यो संसदमा पठाउनु भनेको देश रक्षा गर्ने, भ्रष्टाचारको विरोध गर्ने, जनताको आवाज उठाउने, जनताको समस्या समाधानको शान्तिपूर्ण माध्यम खोज्ने माध्यम चाहिँ संसद हो। त्यसका लागि सिपाही पठाउनु पर्यो। अब 4-5 जना तपाईँको अहिले बजारमा सिपाही छन्। एउटा प्रकाशमान सिंह क्षेत्र नम्बर 1बाट लड्ने, यिनी 3 चोटि काठमाडौँको क्षेत्र नम्बर 1बाट नेपाली जनताले जिताए।
एकबाट
के गरे प्रकाशमानले?
केही पनि गरेनन्।
काठमाडौँको 1को लागि
श्रीमतीलाई अस्ति मेयरमा उठाए,
उठाए, हराए। अहिले प्रकाशमानकै कारणले अहिले शेरबहादुर देउपा
सभापति भए,
सभापति भएर यो विदण्डा अपनाएका छन्। प्रकाशमानले चाहिँ शेरबहादुर देउपालाई सपोर्ट नगरेको भए के हुन्थ्यो भन्दाखेरि शेरबहादुर देउपा हार्थे।
आते शेखर कोइराला हुन्थे।
शेरबहादुर देउपाले जे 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 बेथिति गरेको छ त्यो बेथितिको जिम्मा त प्रकाशमानले लिनुपर्छ। अब प्रकाशमानसित गठबन्धन छ अरे माधव नेपाल पनि। अब माधव नेपालसँग गठबन्धन गरेपछि ललिता निवासको 143 रोपनी जग्गा खानेको सेयर पनि प्रकाशमानले पाएको छ, नभए किन विरोध गरेनन्? त्यसैले म के भन्छु भने यो देश सिद्ध्याउने गठबन्धन हो, यसका प्रमुख नेता प्रकाशमान सिंह हो। त्यसैले अब काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले प्रकाशमानलाई पनि हराउनुपर्छ।
जस्तो बालकृष्ण तपाईँले चाहेको भए त अब 3, अब 1 भन्दा त अलिकति सहज चुनाव लड्न सक्ने 3 थियो 5 थियो भन्छन् नि होइन, एकै किन रोज्नुभयो?
मैले चाहिँ 1 किन रोजेँ भने म 40 वर्षदेखि 1 नम्बर क्षेत्रमा बस्छु, मेरो भोट एकै नम्बरमा छ, मेरो अफिस थापाथलीमा एकै नम्बरमा छ र यहाँका जनताले मलाई बढी नेपाली काङ्ग्रेससँग संलग्न मान्छेले के भने भने अब यसचोटि हामी प्रकाशमानलाई चुनाव हराउँछौँ, एउटा यस्तो देशभक्त हामी खोज्दैछौँ, त्यसका लागि तपाईँ यो देशका लागि यति बढी लडेको कारणले अब तपाईँ आउनुहोस्, तपाईँलाई हामी भोट हाल्छौँ भने।
तर प्रकाशमानको पछाडि हेर्नुहुन्छ गठबन्धन छ, कसरी जित्नुहुन्छ?
गठबन्धन होइन, विवेक छ। हिजोको जस्तो छैन अहिले चुनाव,
त्यो त अब यो काठमाडौँको यो मेयरको उसले देखाइसके।
मेयरले देखाइसके र अहिले साझा विवेकशीलका मान्छे पनि मसित सम्पर्कमा छन्। उनी के भन्छन् भने साझा विवेकशीलका मान्छे रविन्द्र मिश्रले हामी लाखौँ देशभरिका कार्यकर्तालाई,
कसले भने साझा विवेकशीलको मिलन पाण्डेले भने कि
अरू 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 नै थुप्रो मान्छे छन्, अहिले म सार्वजनिक नगरौँ, उनी के भन्छन् भने हामीहरूलाई यति ठुलो धोका दिएर आफ्नो व्यक्तिगत स्वार्थका लागि रविन्द्र मिश्र राप्रपामा गए, हाम्रो त राजनीति भविष्य सिद्धियो, त्यसैले हामी जसरी पनि रविन्द्र मिश्रलाई हराउँछौँ, हामी तपाईँको साथमा छौँ है, तपाईँभन्दा चाहिँ योग्य क्यान्डिडेट अर्को छैन, त्यसैले हामी तपाईँका साथमा छौँ, तपाईँले खुट्टा टेक्नुहोस्, हामी रविन्द्र मिश्रलाई हराएर देखाउँछौँ। दुई खालका।
रविन्द्र मिश्रको विरोधी साझा विवेकशीलका मान्छे पनि मसित सम्पर्कमा आएर रविन्द्र मिश्रलाई चुनाव हराउनुपर्छ भने काङ्ग्रेसका पनि प्रकाशमानलाई हराउनुपर्छ यसताल।
काङ्ग्रेसको पनि प्रकाशमान सिंह भनेपछि जित त बालकृष्ण न्युपानेको सुनिश्चित देखियो त।
अहिले त सुरक्षित। र मैले अहिलेसम्म गरेको काम हेर्दा मैले जति गरेको काम अर्को देखाइदिनुहोस्, म उसलाई छोडिदिन्छु। र फेरि म बेरोजगार मान्छे होइन। मैले भने म त संसद सदस्य भन्छु, भोलि हामीले देशभरि निर्वाचन लडाएका छौँ, 2/3 दिएर म प्रधानमन्त्री मन्त्री भने पनि म तलब भत्ता खान्न
भनेपछि तपाईँ यो पार्लियामेन्टमा गए पनि तपाईँ तलब सरकारी सुविधा अथवा तलब केही लिनुहुन्न।
लिन्न। त्यो केमा प्रगत गर्छु भने 1 नम्बर क्षेत्रका सरकारी स्कुलका जो जेहेन्दार विद्यार्थी छन्, जसले आर्थिक समस्याका कारणले उच्च शिक्षा अथवा पढाइ अगाडि गराउन सकेका छैनन्, एउटा ट्रस्ट जस्तो बनाएर त्यो पैसा चाहिँ म तिनीहरूलाई लगाइदिन्छु। अब यो घोषणा गरौँ त रविन्द्र मिश्रले, यो घोषणा गरौँ त तपाईँको प्रकाश मानले, यो घोषणा गरौँ त तपाईँको के खरेल पनि, रमेश खरेल पनि।
प्रकाशमान सिंहले, रमेश खरेल,
म त सिधै भन्दैछु, अहिलेसम्म पनि मैले आफ्नो खाएर देशको काम गरेँ। अब पनि के भन्दैछु भने म जनताले मलाई त्यो मौका दिए भने म तलब भत्ता पनि खान्न, घोषणा गरौँ त। त्यसैले यी त देश खानका लागि गएका चिज हुन्। त्यसैले अहिलेसम्म जति मलाई सम्पर्कमा गरेका छन्, जतिले मलाई भेटेका छन्, जतिले मलाई फोन गरेका छन्, अब बल्ल 1 नम्बरमा सही उम्मेदवार हामीहरूले फेला पार्यौँ। तपाईँलाई यो संसदमा पठाउनु भने तपाईँले जम्मैलाई ठेगान लाउनुहुन्छ, बाहिर बसेर त ठेगान लाउनु भयो भने संसदमै गएपछि त तपाईँ एक्लै एकतिर अरू जम्मै एकतिर हुन्छ।
फेरि यही आवाज तपाईँको फेरि संसदमा पुगेपछि रोकियो भने नि जनता फेरि मुक्त हुँदैन।
रोकिँदैन, अहिलेसम्म रोकिँदैन।
अहिलेसम्म भन्नाले पछि गएर चाहिँ जे पनि हुनसक्छ।
अहिलेसम्म नरोकिएको मान्छे, मैले भन्नुहोस् त, मलाई पनि ठुल्ठुला आश्वासन आयो होलान्, मन्त्रीका कुरा आयो होलान्, न्यायाधीशका कुरा आयो होलान्, महाकाली गर्दाखेरि यत्रो ठुलो हेर्नुहोस् त कसरी लडेँ म। कोही समाजमा नबिक्ने इमान्दार मान्छे पनि हुन्छन् नि,
देशको लागि कहिल्यै घात गर्नु भएन तपाईँले।
खै गरिन त अहिलेसम्म रेकर्डमा देखाउनुहोस् म। त्यसैले अब पनि यो जीवनका उत्तरार्धमा अब किन घात गर्नु छ? अब त मैले के छ भने इतिहासमा नाम राख्ने काम हो। त्यसैले म के भन्छु भने म एक्लै त्यहाँ पुगेँ भने खै मेरा देशभरिमा हामीहरूले प्रत्यक्ष उठाएका छौँ, समानुपातिक उठाएका छौँ, ठुलो सङ्ख्यामा चुनाव जितेर आउँछन्, तर म एक्लै यिनीहरूका लागि काफी छु, जसले एक्लैले यिनीहरूलाई भारी बना
One Balkrishna Neupane one man army,
उहाँ असल प्रतिपक्ष म एक्लै हुँ, यी त जम्मै सत्ता पक्ष हुन्।
यही कुरा त अरूले पनि भन्छन् भन्न चाहिँ
होइन, गर्ने र भन्नेमा फरक छ नि त। रविन्द्र मिश्रजीको कुरो गरौँ, रमेश खरेलको कुरो गरौँ, प्रकाश मानको त कुरै छोड्छ,
होइन। त यसो त्यहाँ माहौल हेर्दाखेरि चाहिँ तपाईँको मुख्य प्रतिस्पर्धी भनेको त्यही प्रकाशमान सिंह हो क्या।
मेरो त प्रकाशमान, तर प्रकाशमान सिंहका पहिला धेरै चाहिँ तपाईँको नेवार साथीभाइहरू छन् अथवा काङ्ग्रेसी साथीभाइ छन्, उनीहरू के भन्छन् भने यसताल हामी प्रकाशमानलाई भोट हाल्दैनौँ, प्रकाशमानका ठाउँमा तपाईँ आउनुहोस्, एकचोटि हामी संसदमा तपाईँलाई पुर्याउँछौँ। अहिलेसम्म तपाईँले गरेर देश र जनताका लागि गरेको सेवा बाबतको हामी तपाईँलाई पुरस्कार गर्छौँ। यस्ता मान्छे संसदमा गएपछि मात्रै यो देश जोगिन्छ भन्ने आम मान्छेको धारणा छ। अब म चाहिँ 23 गते नोमिनेसन दर्ता गरिसकेपछि उम्मेदवारी खडारितपूर्वक भएपछि हरेकको घर दैलोमा जान्छु र भन्छु म यो देश रक्षा गरिराखेको मान्छे, म देशको सिपाही हुँ, देशको सिपाहीलाई देश जोगाउने जिम्मा दिनुहोस् त, म गरेर देखाउने मान्छे। त्यसैले म एक नम्बरका मतदातालाई र देशभरिका जुन हामी नेपालका लागि नेपाली पार्टीबाट शङ्ख चिन्हबाट उम्मेदवार भएका छन् ती जम्मैलाई मेरो मुख हेरेर दिनुहोला। ती मैले टिकट दिएका मेरा पार्टीका मान्छे हुन्, ती कसैको पनि तलमाथि भयो भने त्यसको जिम्मा म लिन्छु। त्यसैले देशभरिका मतदातालाई के भन्छु भने अब परिवर्तनको सङ्घारमा छ देश। अब यी 12 मुद्देवालाले केही काम गर्दैनन्, जुन कुरो देखिसक्नुभयो। यिनीहरूले सिङ्गापुर बनाइदियो, म ऊ त्यहाँ फोटो राखेर म वकालत गरेर बस्थेँ। तर देशै रहने कि नरहने, देश रहेन भने मेरो वकालत पनि रहँदैन
देश त अहिले सबै कुराबाट ध्वस्त, अर्थतन्त्रदेखि लिएर सबै
हो। अब ध्वस्त भए त राम्रो मान्छे छान्नु पऱ्यो नि त, राम्रो औषधि चाहियो। अब प्रकाशमानले देश जोगायो जोगाएन, रमेश खरेलले देश जोगाउँछन् जोगाउँदैनन्। हिजो महाकाली बेच्नलाई गिरिजालाई सलोट हान्थे यिनीहरू, अहिले रिटायर भएपछि उहाँलाई पनि बडा देशभक्त जागेको छ। त्यसैले मैले पनि आलोचना, मेरो फेरि आलोचना होइन, साँचो कटु साँचो कुरो भनेको मैले। मेरो पनि केही गल्ती छ भने मलाई भन्नु होला, मैले महाकाली गर्नु गल्ती थियो, रमेश खरेलले भन्नुहोस्, रविन्द्र मिश्रले भन्नुहोस्, प्रकाशमानले भन्नुहोस्, मैले बारम्बार नागरिकता मुद्दा हालेर यो देश जोगाउने काम गलत गरेको हो भने मलाई हराइदिनुहोस्, होइन ठिक छ भने। र अहिले एउटा एक नम्बरका जनताले के गर्नु पर्यो भने देशको लागि काम गर्दा पनि जनताले भोट हाल्दैन रहेछन् है। अहिले चाहिँ यो देशको अहित गर्दा मात्रै भोट हाले, झुट्टा सपना बाँडेर मात्रै भोट हाले। अब देशको हित गर्दा पनि जनताले पत्याउँदा रहेछन्, भोट हाल्दा रहेछन्। भनेपछि बिस्तारो देशको हितमा काम गर्ने मान्छेको सङ्ख्या बढ्छ। अहिले चाहिँ देशको अहितको काम गर्ने मान्छेलाई मात्रै जनताले भोट हालेका कारणले देशको हित गर्ने सङ्ख्या मान्छे घटो। अब त्यसलाई ठ्याक्कै चाहिँ के हो भने उल्टो गरिदिनका लागि एक नम्बर क्षेत्रका जनता र देशभरिका नेपालका लागि नेपाली पार्टीको शङ्ख चिन्ह लिएर जो जो उम्मेदवार उठेका छन्, मेरो मुख हेरेर त्यसको जिम्मा म लिन्छु। शङ्ख चिन्हमा मतदान गर्नुहोस्, देश जोगाउनुपर्छ। देश अरू जति कसैले जोगाउने होइन, तपाईँ हामी नेपालीले नै जोगाउनुपर्छ।
बालकृष्ण सर, अब अन्तिममा एउटा प्रश्न, हामी कार्यक्रमको अन्तिममा छौँ। जस्तो सन्दीप लामिछाने एयरपोर्टबाट पक्राउ परे, अब के हुन्छ होला उहाँको, यो अलिकति भनिदिनु अनि हामी
अब उनलाई अनुसन्धान गरेर 25 दिनभित्रमा, आजका मितिले 25 दिनभित्रमा अदालतमा मुद्दा लानुपर्छ। अदालतमा मुद्दा लाँदाखेरि पहिलो त केटी उमेर पुगेकी हुन् कि होइनन्, सन्दीप लामिछानेले त्यसमा जिकिर लिन सक्छन्, यो केटी उमेर पुगेकी हो, पहिलो त शारीरिक सम्बन्ध भएको हो कि होइन, त्यो प्रमाणित गर्नुपर्छ, त्यो कुरो पनि उनले भन्लान्। दोस्रो कुरो यिनको स्कुलको रेकर्ड के छ, अब आवश्यक पर्यो भने डाक्टरको बोर्डले पनि जाँचिदिन्छ उमेर। एकछिनलाई मानौँ यी केटीको उमेर पुगेको, मसित बारम्बार चाहिँ नि शारीरिक सम्बन्धका लागि होटेल होटेल हिँडिराखेकी हुन्, उनको र मेरो चाहिँ तपाईँको शारीरिक सम्बन्ध मन्जुरीले भएको, यिनी 18 वर्षभन्दा बढी कि भनेर यिनले जिकिर लिए भने त्यो केटीको उमेर पनि परीक्षण हुन्छ। यिनको नागरिकता
उमेर त अब नागरिकताले नै देखाउला नि त, जन्मदा
जन्मदर्ता होला, कहिलेकाहीँ त्यो पनि नक्कली बनाउँछन्। यहाँ त स्कुलको रेकर्ड हेरिन्छ, त्यसमा पनि चित्त बुझेन भने उनी यो डाक्टर परीक्षणको पनि दाबी गर्न सक्छन्।
ए
अब बाँकी त उनको त्यो नागरिकताको उमेर, त्यसपछि स्कुलको उमेर, जन्म दर्ताका उमेर, ती जम्मै कुरालाई हेरिन्छ। तर जड कहाँ छ भने यो 16 र 18 वर्ष बिचको जुन उमेर छ नि, यो अहिले यिनीहरूले यो 12 बुँदेबाट आएका सरकारले 18 वर्ष बनाइदियो। किन बनायो भन्दाखेरि यस्तै यस्ता देशका पहिचानका मान्छेलाई फसाइदिएर देशको अन्तर्राष्ट्रिय पहिचान समाप्त पारिदिने अनि देश सिद्ध्याउन पाइन्छ नि।
फेरि तपाईँलाई फेरि कानुनको अवहेलना गरौँ भनेर उ गर्ला नि फेरि यसरी
त्यसैले भन्न पाइन्छ कानुन, संसद सदस्य हामी बुद्धिजीवी मान्छे, कानुन गलत भयो भन्न नपाइने। हिजो थियो नि यो कानुन, हिजो 16 वर्षभन्दा कम्कीलाई मात्रै मन्जुरीले चाहिँ शारीरिक सम्बन्ध गरे मात्रै जबरजस्ती हुन्छ भन्थ्यो, अहिले त्यो उमेरलाई 18 वर्ष बनाए। यसको वैज्ञानिक आधार के? संसारका मैले धेरै अस्ति कहीँ बोलेको छु, एउटा मात्रै देशमा रहेछ
त्यसो भन्ने, अनि उहाँ तराई तराईमा चाहिँ फेरि 12 वर्षमा गर्भवती पनि भइरहेको बच्चा
भएर बच्चा भइसकेका हुन्छ। यो प्रहरी प्रशासनले जाओस् न त पश्चिमतिर जाओस्, तराईतिर जाओस्, केही समय अगाडि संसदमा पनि यो प्रश्न उठाएको थियो, यो विवाहको उमेर अथवा शारीरिक सम्बन्धको उमेर अव्यवहारिक भयो, यसलाई फेर्नुपर्छ भन्नु फेरि यो सामसुम भयो। त्यो कसले सामसुम गराएको थाहा छैन, तर हामी चाहिँ भयौँ भने संसदमा गयो भने यसलाई सशक्त उठाउँछौँ र यसलाई फेर्नुपर्छ, नभए समाज यसले ध्वस्त पार्दैछ। यो यति बढी पीडित छन् नि, 500 चान्चुन युवाहरू यो 16 र 18 को बिचमा को फरकका कारणले जेलमा छन् अरे।
अहिले पनि 500 जना।
500 युवा जेलमा छन्। कारण के? कानुनको कारण। शारीरिक रूपमा उनीहरू शारीरिक सम्बन्ध गर्न योग्य भइसकेका हुन्छन्, तर कानुनको दाउपेचमा फँसे। त्यो के को कारणले भन्दाखेरि यो अहिले कानुनको कारणले। त्यसैले हामी सशक्त रूपमा यसमा सामाजिक मनोविज्ञान विज्ञान, त्यसपछि मेडिकल बोर्ड, जम्मैको एउटा व्यापक अनुसन्धान गरेर जम्मैको राय लिएर उमेर के हो त, 16 कि 18, र यो विवाहको उमेरमा पनि अहिले समस्या आइरहेको छ। दुइटैलाई 20 वर्ष केटा र केटी दुइटैलाई बराबर भनेर जुन विवाहको उमेर बनाएका छन्, तपाईँ विवाह पनि गर्न दिनुहुन्न अनि शारीरिक सम्बन्ध पनि गर्न दिने हो भने त्यो मान्छे आखिर त तपाईँको शारीरिक सम्बन्ध त उसको प्राकृतिक हक हो नि।
त कुनै बेला अब फेरि नागरिकता पनि 21 वर्षमा बनाउने बेर छैन होइन?
हजुर, पहिले
अब आउने अब कानुन यिनीहरू 16 अब 21 वर्षमा बनाइदियो भने नि
अहिले त 16 वर्ष छ, अब बनाउँदा नि यिनीहरूले अब 21 वर्ष हुँदा त तपाईँको 18 वर्षदेखि त जाहेर खान पाइन्छ।
18 वर्ष पुरा भएको भन्छ। 18 वर्षदेखि त निजामती, सेना, प्रहरीमा जागिर खान पाइन्छ। त्यसैले नमिलेका कुरा थुप्रो छन् यहाँ, जो समाजले यसलाई तपाईँको भोगिराखेको छ यसको समस्या।
समस्या
त्यसैले यो कुरो संसदमा बोल्ने मान्छे चाहियो। हामी बाहिरै हुँदा त यो काम गरेका छौँ भने यही ड्युटी लिएर जनताले हामीलाई मत दिएर त्यहाँ पठायो भनेदेखि त हामी यो काम गर्छौँ।
हो।
त्यसैले हामी के भन्छौँ भने अब जनता परिवर्तन शान्तिपूर्ण है र हामी 20, 10, 20, 50 मान्छे त्यहाँ संसदमा गयौँ भने अनि एउटा आन्दोलनको परिस्थिति पनि बन्न सक्छ। त्यसैले यो अहिलेको निर्वाचन भनेको देशभक्तहरूलाई भोट हाल्ने निर्वाचन है, देशद्रोहीलाई भोट हाल्ने निर्वाचन होइन, भ्रष्टाचार विरोधीलाई भोट हाल्ने निर्वाचन हो यो, भ्रष्टाचारलाई भोट हाल्ने निर्वाचन होइन। हामी आउँ त यो ललिता निवासमा हामी माधव नेपाललाई र बाबुरामलाई सिधै मुद्दा हालेर जेल, अहिले पनि अदालतमा मुद्दा हामी गरिराखेका छौँ। यही ललिता निवासको त 143 रोपनी जग्गा खाँदा लालमोहर किर्ते र फिल्मो किर्ते भएको रहेछ। सिआइबीले अनुसन्धान गरो, यिनै प्रधानमन्त्रीका महान्यायाधिवक्ता खम्बबहादुर खातीको कारणले त्यो मुद्दा अहिले पनि दर्ता भएको छैन। भनेपछि यो चाहिँ के खरदार र सुब्बालाई मात्रै मुद्दा लाग्ने, तल्ला कर्मचारीलाई मात्रै मुद्दा लाग्ने, कोही नहुने जनतालाई मात्रै मुद्दा लाग्ने? 143 रोपनी जग्गा भ्रष्टाचार गर्दा, वाइट बडी खाँदा, यही चाहिँ प्रचण्डलाई भनेको होइन। बाबुरामले ललिता निवास के अरे उसमा क्यान्टनमेन्टमा प्रचण्डले के अरे 34 अरब खायो। त्यो भनेको के भन्दाखेरि यिनीहरूका लडाका 6-7 हजार थिए, 21,000 लडाका भनेर पैसा खाए। त्यसमध्ये पनि 3,000 5,000 दिनुपर्नेमा 3,000 लडाका दिएर 2,000 खाए। त्यसको उजुरी अख्तियारमा छ, त्यो पनि अनुसन्धान गर्छौँ। बाबुरामले भनेको एनसेलको 72 अरब, त्यो पनि अनुसन्धान गर्छौँ। बाबुरामले भनेको बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, म प्रमाणित गर्न सकिनँ भने फाँसीमा लड्किन्छु भनेको छ।
एक एक अरब। त्यही बाबुराम अहिले प्रचण्ड आओ गोर्खा दुईमा लड भनिरहेछन्।
अहिले प्रचण्डका अब बाग्लुङबाट लड भनेर उनले आफ्नो चाहिँ के भने सिटै दिए। त्यसैले अब यी भ्रष्टाचारका भ्रष्टाचारीलाई एक नम्बर गियर लाएर नेपाली जनताले लखेट्नुपर्छ, यिनीहरूलाई जेल हाल्नै पर्छ। त्यसको अगुवाई हामी गर्छौँ। त्यसैले हामीहरूलाई म लगायत मेरो पार्टीबाट उठेका जम्मै मान्छेलाई तपाईँले सङ्घ चिन्हमा भोट हाल्नुहोस्, तपाईँ पत्याउनुहोस्, हामी गरेर देखाउँछौँ।
ल धन्यवाद बालकृष्ण सर यो समयको लागि।
ल धन्यवाद तपाईँलाई।